नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषयमा आधारित रहेर विभिन्न क्षेत्रमा आबद्ध रहेका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ। यही क्रममा आज मसँग कुराकानीको लागि हुनुहुन्छ राजधानीको छिमेकी जिल्ला धादिङको धुनीबेसी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्य। स्वागत छ यहाँलाई कार्यक्रम द कनेक्सनमा।
धन्यवाद।
कोभिड-19 को सन्तासका बीच हामी गुज्रिरहेछौँ। तपाईँलाई व्यक्तिगत रूपमा एकजना जनप्रतिनिधि हुनुहुन्छ, तपाईँलाई व्यक्तिगत त्रास या असर कतिको छ कोभिड-19 को?
कोभिड-19ले दिएको हाम्रो त्रास सँगसँगै अब हामीले त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ मैले बुझेको छैन। त्रास त छँदैछ, जनतालाई हामीले सुसूचित गरेका छौँ। अब जनताले नै बुझिसकेका छन्। हिजो अन्यलता थियो, के होला कसो होला, कोरोना लाग्ने बित्तिकै मरिहालिन्छ कि भन्ने पनि थियो नि त। अब आज त्यो कुराबाट अलिकति टाढा गएका छौँ हामी र जनताहरूलाई हामीले सुसूचित गरेका छौँ। सेनिटाइजर, मास्क र सामाजिक दूरी कायम गर्ने कुराहरू र साबुन पानी अनिवार्य रूपमा। यो मास्क र सेनिटाइजर भन्दा पनि हामीले स्थानीय तहमा सहर बजारमा काठमाडौँ उपत्यकाको लागि चाहिँ मास्क सेनिटाइजर जरुरी होला, तर हाम्रा जस्ता नगरपालिकाहरूमा पहाडी बेल्ट तराईका चाहिँ छरिएका बस्तीहरू भएका नगरपालिकाहरूमा चाहिँ घर घरमा, विद्यालयहरूमा, बाटो बाटोमा, चोक चोकमा चाहिँ हामीले साबुन पानीको व्यवस्थापन गर्ने, सामाजिक दूरी कायम गरेर हामी रहन सक्यौँ भने हामी सुरक्षित हुन्छौँ भन्ने मलाई लाग्छ।
तपाईँहरू त जनप्रतिनिधि हुनुहुन्छ, त्रास भई भई पनि जनताको सेवामा लाग्नै पर्छ होइन? त्यो कसम तपाईँहरूले खानु भएको छ। जनताहरू चाहिँ धुनीबेसी नगरपालिकाका स्थानीय नागरिक कतिको त्रसित छन् र तपाईँहरू ती जनताको अभिभावक बन्न कतिको सक्नु भएको छ? यो समयमा
सुरुमा त एकदमै नागरिकहरू आत्तिनु नै भयो। गाडी एउटा रोक्यो बजारमा भने पनि हामी त राष्ट्रिय राजमार्गमा छौँ। त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, दुईवटा राजमार्ग हाम्रो नगरपालिकाबाट जान्छन्। यो राजमार्गमा आएका, हाइवेमा आएका गाडीहरू रोक्ने बित्तिकै हामीलाई फोन आउँथ्यो, ल यहाँ गाडी रोकिरहेछ, कसैले चाहिँ चिया खुवायो रोकेर पसलमा भने त्यहाँ फोन आउँथ्यो। त्यो अवस्थामा जनताहरू नागरिकहरू आत्तिएका थिए। आज ती नागरिकहरू गाडी रोक्दै हुन्थ्यो, बरु अलिकति दूरी कायम गरेर केही सामाजिक सुरक्षाका चाहिँ हामी उपायहरू अपनाएर बिजनेस चाहिँ व्यापार गर्न पाए हुन्थ्यो। आखिर यो रोग मरिहाल्ने रोग पनि होइन रहेछ। अनि यो हामीले नजिक अलिकति दूरी कायम गरेर गर्न चल्न व्यवसाय गर्न सक्यौँ भने यसले सर्ने रोग पनि होइन रहेछ। यो त नितान्त रूपमा यो चाहिँ एकदमै नजिक टच भएपछि चिसोबाट, आँखाबाट, आँसुबाट, हाम्रो चाहिँ अब चिसोबाट सर्ने खालका रोगहरू भए हुनाले चाहिँ अब यो जम्मा अब चाहिँ 2 मिटरको दूरी कायम गरौँ भनेर स्वास्थ्य WHOले पनि भनिरहेको अवस्थामा यो धेरै आत्तिनुपर्ने होइन रहेछ भन्ने नागरिकलाई पनि भइसकेको छ। सुरुमा त हामी एकदमै आत्तुस भयौँ। दोस्रो कुरो हामीलाई चाहिँ आइसोलेसनका कुराहरू आयो। के हो आइसोलेसन? थाहै छैन के हो क्वारेन्टाइन, नागरिकलाई थाहा छैन यो क्वारेन्टाइन यसरी जानुपर्छ भन्ने खालको पनि हामीले उहाँहरूलाई बुझाउन सकेनौँ।
क्वारेन्टाइन के हो?
त्यसलाई पनि हामीलाई समस्या भयो र पछि उहाँहरूलाई हामीले जो विदेशमा जाने नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले सम्पर्क गऱ्यौँ, उहाँहरू आउने कुरोमा सम्पर्क गऱ्यौँ, हामीले बस्ने व्यवस्थापनहरू गऱ्यौँ, हामीले बस्न खाने बस्ने व्यवस्थापन गऱ्यौँ, उहाँहरूलाई निःशुल्क रूपमा खाने व्यवस्थापन गरेर राखेर कन्भिन्स गरिसकेपछि केही होइन रहेछ क्वारेन्टाइन, नत्र क्वारेन्टाइनमा जानुपर्छ भनेर नागरिकहरू लुक्ने बेला पनि भयो त्यो बेलामा। अब अहिले त्यो अवस्था छैन। अहिले नागरिकहरू खुल्ला खुलस्त आफूलाई कोभिड पोजिटिभ देखियो भने पनि, कोरोना पोजिटिभ देखियो भने पनि उहाँहरूले चाहिँ ल मलाई कोरोना देखियो है ल भन्नुहुन्छ। हामी स्वास्थ्यकर्मी लिएर गएर उहाँहरूलाई के छ अवस्था बुझ्छौँ, हामी अपडेट गर्छौँ अब र उहाँहरूलाई राख्छौँ।
अहिले जानकारी दिन थाल्नु भएको छ अहिले।
हामीले यतिसम्म गर्नु पऱ्यो। सुरुमा त त्यो नागरिकहरू लुक्ने त्यो पत्ता छिमेकीले पत्ता लगाइदिएपछि गएर अनि अब त्यो हामीलाई नभन्ने भए हुनाले हामीले थर्मोमिटर नगरपालिकाले जो मान्छेहरूलाई चाहिँ बाहिरबाट आउनुभएको छ होम क्वारेन्टाइनमै बस्नेलाई पनि हामीले घरमा चाहिँ थर्मोमिटरहरू दिएर दैनिक रिपोर्ट लिने कामहरू पनि गऱ्यौँ। त्यो अवस्थाबाट चाहिँ अहिले निकै सहजता भएको छ मेरो बुझाइमा।
गत आर्थिक वर्षको लगभग नेपालको परिपाटी प्रचलनमा बढीभन्दा बढी काम हुने महिनादेखि नै सुरु भयो। यहाँको नगरपालिकामा सायद त्यो नहुन सक्छ, पहिले काम भइसकेको हुनसक्छ। तपाईँको नगरपालिकामा चाहिँ गत आर्थिक वर्षमा चैतदेखि जब लकडाउन भयो त्यो बिचमा 2-3 महिनामा काम हुनुपर्ने काम कतिको प्रभावित भए?
एकदमै धेरै प्रभाव पर्यो। म हजुरलाई बताउँ, हजुरले भने जस्तै मेरो नगरपालिकामा उपभोक्ता समितिले गर्ने सानातिना योजनाहरू चाहिँ लगभग आधा आधी भइसकेका थिए। जुन हामीले टेन्डर प्रक्रियामा जानुपर्ने योजनाहरू, ठुला योजना 4.5 करोडका योजना, 5 करोडका, 2 करोडका, 1 करोडका योजनाहरू थिए। ती योजनाहरूको काम अहिले भइरहेछ। हामीले म्याद थप्यौँ, केन्द्र सरकारले त त्यो बजेटको पनि हाम्रा केन्द्रबाट गएका समपूरकको म्याद थप्यो, प्रदेश सरकारको अझैसम्म टुङ्गो भएको छैन। हामी ती काम गरिरहेका छौँ, किनभने हामीले 2 वर्षको लागि टेन्डर गरिसक्यौँ, 1 वर्षको लागि टेन्डर गरिसक्यौँ। भइदियो के भने हाम्रो खरिद प्रक्रिया जुन टेन्डरको प्रक्रिया नै हाम्रो अलिकति लेन्दी खालको छ। हामीले सुरुमा त्यो वातावरण बनाउन सकेनौँ, किन हामीसँग दक्ष प्राविधिकहरूको यो टेन्डरमा जाने कुरो भने हामी एउटा नयाँ नगरपालिका भए हुनाले त्यो सबै टिम चाहिँ दक्ष प्राविधिकहरूको टिम पनि नबनिसकेको अवस्थामा, एकजना स्थायी इन्जिनियर पनि नभएको अवस्थामा कोभिडको बेलासम्म पनि हामीसँग गत वर्ष अहिले चाहिँ प्रदेशले एकजना स्थायी इन्जिनियर पठाइदिनु भएको छ लोकसेवा मार्फतबाट, नत्र हामीसँग सबै करारका इन्जिनियरहरू भएको टाइममा हामीले त्यो टेन्डर गर्न प्रक्रियामा जान नसकेको, जाँदा हाम्रो ठ्याक्क सम्झौता भयो, अब कोभिड-19 सुरु भयो। अब हाम्रा सम्झौता भएका ठेकेदारका मान्छे कोही सिन्धुपाल्चोक छन्, कोही पोखरा छन्, कोही हेटौँडा छन्, ल्याउनलाई बाटो छैन, लकडाउन छ, राज्य देश लकडाउन छ। अब हामीलाई भनिदिनु पर्यो, हामी काम गर्छौँ, हाम्रा निश्चित लेबर छन्, हाम्रो दैनिक आउन जाने हुँदैन, हामी त्यहीँभित्र राखेर चाहिँ म्यानेज गरेर काम गर्छौँ भन्छ ठेकेदारले। मान्छे ल्याउनु पर्यो भने हुँदैन, मिल्दैन, सकिँदैन। हामी एक महिना त्यत्तिकै एकदमै चाहिँ अप्ठ्यारो अवस्थामा रह्यौँ र हामीले चाहिँ लगभग चैतको 10 गतेदेखि लकडाउन सुरु भयो। त्यसपछि हामीले चैतको लास्टतिर चाहिँ हामीले निर्णय गऱ्यौँ, अब हामी बाहिरका मजदुरीहरू ल्याउन नदिने, स्थानीय मजदुरीहरूलाई चाहिँ यहीँ बसेर काम गर्नको लागि चाहिँ अब हामीले ढोका खोल्नुपर्छ र सुरु गर्नुपर्छ भनेर हामीले सुरु भएका कामहरूलाई सुरु गरायौँ र टेन्डर भएका प्रक्रियाहरूलाई चाहिँ हामीले अघि बढाएर काम सुरु गऱ्यौँ र हाम्रा केही कामहरू बने भए सुरु भए। तर समाज दुर्भाग्य के भने चैतभरि त्यसरी रोकिगयो। वैशाख एक महिना हामीले अलिअलि काम सुरुवात गऱ्यौँ। जेठदेखिबाट यो वर्ष चाहिँ गत वर्षको तुलनामा बर्सात यसपालि समयमै सुरु भयो र हामीले बर्सातका कारणले फेरि धेरै कामहरू गर्न पनि सकेनौँ। त्यसले गर्दा हाम्रा ती कामहरूलाई हामीले 6 महिनाको लागि टाइम थपेर नगरसभाबाटै म्याद थपेर हामीले ती कामहरू अहिले गरिरहेका छौँ।
त्यो त अघिल्लो आर्थिक वर्षमा रोकिएका कामहरू भए। अब यो आर्थिक वर्षमा छिरौँ होइन। यो आर्थिक वर्षमा चाहिँ तपाईँको प्राथमिकता, मुख्य मुख्य प्राथमिकता कुन कुन क्षेत्रमा हुन् पहिला त्यो जानौँ, अनि ती आयोजनाहरू पुरा हुने आधार, यही आर्थिक वर्षमा तपाईँले राखेका लक्षित आयोजनाहरू सम्पन्न हुने आधार के के हुन्?
हामीसँग पहिलो प्राथमिकता भनेको हाम्रो धुनीबेसी नगरपालिकाको पहिलो प्राथमिकता खानेपानी, स्वास्थ्य, शिक्षा नै हो। हामीले पहिलो प्रायोरिटी दिएको। तर बजेटको सिलिङ हेऱ्यो भने खर्च बढी पूर्वाधारमा देखिन्छ, किनभने त्यो खर्चिलो पनि छ, धेरै पनि छ। हामीले थोरै प्रायोरिटीमा राख्दा पनि अलिअलि गर्दा पनि धेरै हुँदो रहेछ। तर हाम्रो प्रायोरिटी जहाँ जटिलता छ खानेपानी, मैले अहिले पनि भने, मैले पहिला पनि भनेको छु, खानेपानी यस्तो चाहिँ हामीले समाधान गरेका छौँ जुन ठाउँमा कसैले पनि कल्पना गरेका थिएनन्। हामीले चाहिँ त्यो डाँडोमा कुनै पनि पहाडी बेल्टमा त्यति हाइटमा पानी आउँछ भनेर कल्पना नगरेको ठाउँमा धुनीबेसी नगरपालिकाले आफ्नो रिस्क धेरै ठाउँबाट चाहिँ यो सरकारी राज्यको पैसा दुरुपयोग भयो भनेर भोलि चाहिँ त्यहाँ चाहिँ अप्ठ्यारो पर्न सक्छ, यो आँट्नु हुँदैन भनेर भनिरहँदा पनि हामीले त्यहाँ सुरु गऱ्यौँ। अब 2 दिन भए पनि, 2 घुड्का भए पनि मैले पानी खुवाउनुपर्छ, मेरो वचन हो। मैले उहाँहरूलाई बोलेको छु, मैले उहाँहरूलाई देखाएको छु बाटो, मैले त्यो अनुभव केही सेयर गरे हुनाले मैले गर्छु भनेर हामीले डिप बोरिङ मार्फतबाट एकदमै धुनीबेसी नगरपालिकाका सबैभन्दा अल्का डाँडाहरूमा हामीले डिप बोरिङ गरेका छौँ र आज 4 4.5 घन्टा पानी बोकेर खाने ठाउँका नागरिकहरूले आज एक घर एक धारा, हरेकका घरमा मिटर भएका धारा काठमाडौँ उपत्यकाको जस्तै व्यवस्थित धाराहरू हामीले त्यहाँ जडान गर्न सफल भएका छौँ। अब त्यसै गरी हामीले लगभग अहिले झन्डै 2000 जति घरमा एक घर एक धारा बनाइसकेका छौँ र हामीले कम्तीमा पनि मेरो यो कार्यकालमा मेरो चाहिँ मैले गरेको सुरुवातको सबैभन्दा पहिलो बजेट, ठुलो बजेट राखेकै खानेपानी मैले पहिलो नगरसभाबाटै सुरु गरेको र ती खालका कामहरू आज नगरपालिकामा 11वटा त डिप बोरिङ गरेका छौँ हामीले, जहाँ चाहिँ मेरो खानेपानीको मूल स्रोतहरू चाहिँ कम भएको कारणले गर्दा हामीसँग कहीँबाट लिफ्ट गर्ने ठाउँहरू भएका ठाउँ लिफ्ट गरेका छौँ। मूल भएका सोर्सहरू भएका ठाउँमा मूलको पानी लिएर गएर हामीले इन्टेक बनाएर ट्याङ्की बनाएर गरेका छौँ र त्यो सम्भावना नदेखेका ठाउँमा डिप बोरिङ गरेर हामी हरेक क्षेत्रमा लगेका छौँ र यो कार्यकालमा हामी कम्तीमा पनि 50% नगरपालिकाको 50% घरमा, हिजो एक घरमा पनि व्यवस्थित धारो नभएको नगरपालिकामा 50% घरमा एक घर एक धारा पुरा गर्ने गरी हाम्रो प्लानिङका साथ हामी अघि बढेका छौँ र त्यो सुरु भइरहेको छ।
अरू स्वास्थ्यमा?
अरू स्वास्थ्यमा हामीसँग धुनीबेसी नगरपालिकामा मैले तपाईँलाई बताउँ, अहिले मैले आइसोलेसनको कुरा गरेँ, हामीसँग आजका दिनसम्म एउटा पनि डक्टर छैन, हस्पिटल छैन हामी कहाँ। हामीले 15 बेडको हस्पिटलको लागि हामी जाने बित्तिकैदेखि पहल गऱ्यौँ। पहिला सुरुमा अब स्वास्थ्य विभागबाट केन्द्रले नै स्वीकृति दिनु पर्थ्यो, अहिले हामी कहाँ नै त्यो अधिकार आइसक्यो र अहिले हामीले सुरु गरेर मैले विज्ञापन गरेको छु। आज 10-12 दिन अगाडिको नोटिस हेर्नुभयो भने विज्ञापन पनि मैले डक्टरको लागि गरिसकेको छु। अब त्यसको साथसाथै अहिले फेरि केन्द्र सरकारले 3 बेडको हस्पिटल 3 महिनाको लागि 3 बेडको हस्पिटल, आइसोलेसन हस्पिटल चाहिँ सुरु गर भनेर फेरि केन्द्र सरकारले पनि हामीलाई त्यो निर्देशन गरेको छ स्वास्थ्य विभागले। अब त्योलाई पनि प्लस हुने गरी हामीले सुरु गरेका छौँ, डाक्टरको विज्ञापन गरेका छौँ। मैले यो चाहिँ मेरो नीति कार्यक्रममै एकजना डाक्टर राख्ने, केन्द्रले दिए नि नदिए नि नगरपालिकाकै तर्फबाट राख्ने भनेर सुरुवात गरेको छु। स्वास्थ्यमा एउटा पनि एम्बुलेन्स थिएन मेरो नगरपालिकामा, एउटा एम्बुलेन्स ल्याइसकेको छु, एउटा साबिक पालिकामा चलिरहेछ। अब 3टा पालिका मिलेर बनेको हुनाले 3टा स्वास्थ्य केन्द्र थिए म कहाँ, अहिले अर्को 6-9वटा वडा भए हुनाले अर्को सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र रहने गरी केन्द्र सरकारले निर्णय गरे अनुसार नै, प्रदेश सरकारले सहयोग गरे अनुसार नै हामीले अब सबै स्वास्थ्य केन्द्रहरू तयार गरिसकेका छौँ। अब 5वटा चाहिँ हामीले हस्तान्तरण गर्न बाँकी छ, भवन तयार भइसकेको छ, एउटा हस्तान्तरण भयो। 3टा साबिकका स्वास्थ्य केन्द्रहरूमा चाहिँ अब 2टा एम्बुलेन्स हाम्रो आर्थिक अघिल्लो आर्थिक वर्षमा असार मसान्तमा आउनुपर्ने, यही कोभिडका कारणले गर्दा हामीले प्रक्रिया पुर्यायौँ, एम्बुलेन्स आइपुग्न सकेन। त्यो अब लगभग मलाई लाग्छ तिहारको अगाडि आइसक्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ। हामीले बजेट व्यवस्थापन गरिदिएर उहाँहरूलाई पठाइसकेका छौँ। अब 2टा एम्बुलेन्स आउँदैछ, हामी कहाँ 3टा एम्बुलेन्स हुन्छ। हामीले दमकलको व्यवस्थापन गरिसकेका छौँ, जुन धादिङको अब सदरमुकाममा पहिला एउटा 2टा एम्बुलेन्स दमकल थियो, अरू कुनै पनि पालिकामा थिएन। त्यहाँ मात्रै नभइकन हाम्रा नारायणघाटबाट यता लाएपछि लगभग नभएको, काठमाडौँबाट जाँदा नागढुङ्गाको जामका विविध कारणले हामीले त्यहाँ चाहिँ त्यो व्यवस्थापन गर्न नसक्ने अवस्था थियो। हामीले दमकल व्यवस्थापन गरिसकेका छौँ। र स्वास्थ्यमा अब हस्पिटलको लागि पनि टेन्डर भएको छ, 15 बेडको हस्पिटलको लागि भवन टेन्डर अहिले भएको छ। अब त्यो भवन बन्ने बित्तिकै हामी 15 बेडको हस्पिटल तयारी गर्ने गरी हामी लागेका छौँ। र हामीले एउटा पनि ल्याब थिएन, तीन ठाउँमा हामी गएपछि ल्याब सञ्चालन गरिसकेका छौँ स्वास्थ्यमा। त्यसपछि शिक्षामा त्यस्तै छ। हाम्रो शिक्षामा 4-5 घन्टा हिँडेर माध्यमिक तह पढ्नुपर्ने चाहिँ भूगोल छ मकहाँ। हेर्दाखेरि तपाईँहरूले हेर्दा हाइवे जहाँ सुरुङ मार्गको मुख, राजधानीको नजिक भनेर बुझ्नुहुन्छ। मेरो नगरपालिकाको केही वडाका नागरिकहरू आज माध्यमिक तह 9, 10 र 11, 12 क्लास पढ्नको लागि चाहिँ 4 देखि 5 घन्टासम्म हिँडेर आउनुपर्ने, दूरीमा हिँडेर आउनुपर्ने र उहाँहरू आउन जानको कारणले गर्दा पनि 8 कक्षासम्म पढ्ने, अलिकति नजिक विद्यालयसम्म पढ्ने र त्यसपछि विद्यालय चाहिँ छोड्नुपर्ने अवस्थाबाट गुज्रेको हुनाले त्यो भेगलाई टार्गेट गरेर मैले त्यही भेगको लागि चाहिँ यति किलोमिटर दूरीका मान्छे चाहिँ बालबच्चाहरूले पढ्ने गरी अहिले मैले 50 जना विद्यार्थीहरूलाई चाहिँ राख्ने गरी आवासीय विद्यालय सञ्चालन गरेको छु, सुरु भएको छ। हामीलाई यही कोभिडको चैतबाटै नयाँ सत्र सुरु हुने, त्यही बेला राख्ने भनेको विद्यालय अहिलेसम्म चल्न सकेन। अस्ति बिचमा तयार एकदम हामी अलरेडी अहिले अब गएर बच्चाहरू आएर बस्न सक्ने गरी बेडिङदेखि उहाँहरू बस्ने क्यान्टिनदेखि सबै व्यवस्थापन गरिसकेका छु।
तयार चाहिँ भइसक्यो,
अब अस्ति बिचमा एक महिना हामीले सञ्चालन गऱ्यौँ, फेरि त्रास बढ्यो कोभिडको, चाडबाड पनि आयो भनेर हामीले उहाँहरूलाई राखेका छैनौँ र हामी आवासीय विद्यालयदेखि लागेका छौँ। जुन विद्यालय मेरो नगरपालिकामा चाहिँ विद्यालय चाहिँ माध्यमिक चलेको, दरबन्दी चाहिँ माध्यमिकको एकजना पनि शिक्षक नभएको र प्राविका टिचरले निमाविका टिचरले मावि चलाउनु पर्ने अवस्था थियो। ती विद्यालयहरूमा कम्तीमा नै दुईवटा, निमाविमा दुईवटा, माविमा दुईवटा दरबन्दी चाहिँ क्रिएट गर्नुपर्छ भनेर 27 जना टिचरहरू चाहिँ सरकारी स्केलमै तलब भत्ता खाने गरी उहाँहरूले अरू स्थायी शिक्षकले पाउने सेवा सुविधा सहितको एउटा दक्ष टिचरहरू राखेर हामीले वार्षिक 80 लाखभन्दा माथि चाहिँ नगरपालिकाले शिक्षामा सुधारको लागि खर्च गरिरहेको छ। हामीले अब त्यहाँका चाहिँ एउटा हामीले चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधारमा पनि हाम्रा त्यस्तै खालका कार्यक्रमहरू अघि बढाएका छौँ र हामीले ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि वृद्धा विश्राम स्थल सुरु गरेका छौँ, जहाँ चाहिँ एक तलाको प्रशासकीय भवन अब केही तयार हुँदैछ, भइसक्नु पर्थ्यो, यही कोभिडका कारणले गर्दा हाम्रो ढलानहरू भएर फिनिसिङको काम सुरु भएको छ। त्यो फाइनल भएपछि अहिले हामी त्यसैलाई हाम्रो त्यो 4-4.5 तलाको डिपिआर छ, हामी त्यहाँ चाहिँ एउटा स्वर्गीय आनन्द भनेर हामीले पढेका, मिडियाबाट बुझेका, हिजो चाहिँ स्वस्थानीमा पढेका, वेदमा पढेका स्वर्गीय आनन्द स्वर्ग भनेर बुझेका ठाउँ अब हामीले स्वर्ग भनेको यही हो, जहाँ राम्रो छ, जहाँ सफा छ, जहाँ चाहिँ सुन्दर छ त्यही ठाउँ स्वर्ग हो भन्ने हिसाबले हामीले हाम्रै नगरपालिकामा हाम्रा वृद्ध बाआमा, हाम्रा अपाङ्गता भएका भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूलाई राख्नुपर्छ र त्यहीँ स्वर्गीय आनन्द दिनुपर्छ भनेर हामी त्यो आनन्दका साथ हुने गरी हाम्रो डिपिआर भएर हामी चाहिँ वृद्धा विश्राम स्थल बनाउने तयारीमा सुरु भइसक्यो, प्रक्रिया अघि बढाइसकेका छौँ। त्यसै गरी युवा लक्षित कार्यक्रमहरूमा हामीले खेल राष्ट्रिय स्तरका खेल मैदानहरू बनाउँदैछौँ। लगभग राष्ट्रिय स्तरको खेल मैदान बनिसकेको छ। अहिले प्रदेश र हाम्रो स्थानीय तहको सहकार्यमा यो समपूरकबाट 2 करोडको चाहिँ अहिले हाम्रो प्याराफिट बनिरहेको छ र त्यसमा चाहिँ हामीले अलिकति अप्ठ्यारोमा छौँ। मैले केन्द्र सरकार प्रदेश सरकारसँग अनुरोध गरेको छु, राष्ट्रिय खेलकुद परिषदसँग अनुरोध गरेको छु, सदस्य सचिवज्यू आफै गएर हेर्नुभएको छ। म यो मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु, हामीले थोरै जमिन थप्न सक्यौँ भने, 4-5 रोपनी जमिन थप्न सक्यौँ भने अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेल मैदान बन्ने गरी हाम्रो प्लानिङ डिपिआर बनिसकेको छ। हामीले त्यति 4-5 रोपनी जमिन किन्नको लागि 4-5 करोड खर्च गर्नको लागि हाम्रो नगरपालिका एकदम नितान्त आय स्रोत कम भएको नगरपालिका र नयाँ नगरपालिका, हाम्रो त्यो हरेक हिसाबले हामीले त्यो ठुलो बजेट हालेर खरिद गर्न पनि नसक्ने, खरिद प्रक्रिया पनि हाम्रो अलिकति झन्झटिलो, यो विविध कारणले हामी त्यो इन्टरनेसनल लेभलको खेल मैदान बनाउन सक्ने ठाउँमा छौँ। त्यो डिपिआर हामीले बनाएका छौँ र हाम्रो अरू राष्ट्रिय स्तरका खेलहरू खेल्न सक्ने खालको मैदान हामीले तयार गरिसकेका छौँ। त्यसै गरी हामीले नगरपालिकाको सम्पूर्ण नागरिकहरू बस्न सक्ने गरी अट्ने खालको बच्चाहरूको लागि स्विमिङ पुलदेखि किन्डर गार्डनदेखि हामीले चाहिँ त्यहाँ भएका धुनीबेसी नगरपालिकाभित्र यो आन्दोलनको क्रममा यो लोकतन्त्र चाहिँ ल्याउनको लागि भनेर चाहिँ जो लाग्नुभयो परिवर्तनमा, परिवर्तनका आन्दोलनहरूमा बेपत्ता हुनुभएका, मारिनुभएका, राज्य पक्षबाट होस् विद्रोही पक्षबाट होस्, उहाँहरूको एउटा कम्तीमा पनि फोटो रहने गरी उहाँहरूको एउटा इतिहास विद्यालयले एउटा सामाजिक हिसाबको सामाजिक पढाइ हुनको लागि चाहिँ त्यहाँ गएर पढ्न मिल्ने खालका हामी चाहिँ एउटा लाइब्रेरी सहितको पार्क स्थल समेत हुने गरी पार्कको डिपिआर गरेर हाम्रो काम सुरु भइसकेको छ।
एउटा अनुसन्धान स्थल समेत हुन सक्ने खालको।
50 लाख नगरपालिकाले गत वर्ष छुट्याएर त्यसको केही कम्पाउन्डिङ सुरु गरेँ। यो वर्ष 90 लाखको टेन्डर निक्लिसकेको छ। र मैले प्रदेशसँग पनि मैले त्यो 18 करोडको प्रोजेक्ट हो, अहिले पुरा हुँदैन।
अब त्यो कम्प्लिट हुन्छ।
अब मैले भनिहालेँ, अब त्यो सबै गर्नलाई त एउटा स्विमिङ पुल बनाउनको लागि चाहिँ करोडौँ लाग्दो रहेछ होइन र? अब एउटा गेट बनाउनको लागि 40-50 लाखको चाहिँ अलिकति स्ट्यान्डर्ड गेट बनाउँ भन्यो भने लाग्दो रहेछ।
ठिक छ, तपाईँले
यस्तो खालका कामहरू हामी सुरु गरिरहेका छौँ।
थुप्रै कामहरू गर्नुभयो यहाँको भनाइअनुसार होइन त्यो, तर जनताको माझ जब चुनाव ताका तपाईँहरू जानुभएको थियो घोषणापत्र लिएर होइन, आफूले सपना देखेर जनतालाई सपना देखाएर आफैले आफैलाई आफ्नै कार्यलाई आफ्नै टिमलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ 100मा प्रतिशतै दिँदाखेरि कति प्रतिशत सफल भयो जस्तो लाग्छ तपाईँलाई?
अब प्रतिशत हामीलाई यो जोड्नको लागि हामी त एकदमै अहिलेको माहौल, हामीले भोगेका दुःख, हामीले गरेका कामलाई हेर्दा त हामी त 100% सक्सेस, तर जनतालाई भन्दा हामी कम्तीमा पनि 50% चाहिँ सक्सेस छौँ। किन मैले 50 भन्छु भने हामीले सुन्नुहोस्, हामी जाँदा मेरो नगरपालिका जम्मा 4वटा कोठा, तपाईँको जुन अहिले स्टुडियो छ यत्र चाहिँ 2टा कोठामा पनि थिएनन्, 2टा कोठा जोड्दा नि यत्रो हुँदैन, जम्मा 4वटा कोठाको एउटा फ्ल्याट, एकजना प्रशासकीय अधिकृत अगाडि बसेर जिम्मा लगाएको नगरपालिका मेरो नयाँ नगरपालिका, बिना कार्यालयको नगरपालिका, बिना कार्यालय सहयोगी, बिना एउटा स्कुटर एउटा मोटरसाइकल पनि नभएको साधन स्रोतका हिसाबले एउटा कम्प्युटर अगाडि राखेर, एक जोर सोफा राखेर, एउटा टेबल र कुर्सी राखिदिएर एउटा प्रशासनिक अधिकृत कोठा बनाएर लेखा अधिकृत 13वटा पालिका हेर्ने जिल्लाको लेखा अधिकृतलाई चाहिँ तिम्रो पनि त्यहीँबाट उहाँले अहिले अर्को लेखा अधिकृत नआउन्जेल हेरिदिनुहुन्छ है भनेर जिम्मा लगाएको नगरपालिका। अब हामीसँग त्यसपछि लगत्तै हामी आयौँ, बस्ने अस्तव्यस्त हामीलाई म्यानेज गर्दै 6 महिना गयो। 6 महिनापछि केन्द्र प्रदेशको निर्वाचन कुर्दा हाम्रो 1 वर्ष गयो। अब हामीसँग बसेर केही गरौँ न भन्दा अब कानुन बनाउनुपर्छ, स्थानीय सरकार 3 तहको सरकार छ, बजेट केन्द्रकै जस्तै गरी लिएर आउनुपर्छ सिस्टममा, कानुन केन्द्रले बनाए जस्तै प्रदेशले बनाए जस्तै बनाउनुपर्छ, नीति कार्यक्रम योजना केन्द्र र प्रदेशले गरे जस्तै गर्नुपर्छ भनिएर कानुनमा व्यवस्था छ। तर केन्द्रमा योजना आयोग पनि हुन्छ, कानुनी सल्लाहकार पनि हुन्छ, कानुन अधिकृत पनि हुन्छ, प्रदेशमा सबै हुन्छ, तर स्थानीय तहमा एउटा कानुन अधिकृतको दरबन्दी पनि छैन, यो कानुन बनाइदिने एउटा लेखा अधिकृत पनि छैन, होइन? त्यो ठाउँमा हामीले त्यस्तै कानुन बनाउनु पर्ने, त्यस्तै नीति कार्यक्रम ल्याउनु पर्ने, त्यस्तै बजेटको प्लानिङ गर्नुपर्ने। त्यो ठाउँमा हामी रहिरहँदा अब हामीले यसलाई 100% भन्ने कि नभन्ने, त्यसको बावजुद पनि हामीले यति काम गरेका छौँ, होइन?
यसरी बुझौँ, अडचन, बाधा, अवरोध सँगसँगै त्यो व्यवस्थापकीय प्रशासनिक झन्झटका बिच पनि काम गर्दै आइयो, त्यो कारणले हामी 100% सक्सेस छौँ। यहाँले अघि भन्नुभयो, हुन त यो उल्टो भयो त्यतिखेर चुनाव हुँदैखेरि पहिला केन्द्र र प्रदेशको भएर पछि स्थानीय तहको भएको भए सुल्टो हुन्थ्यो, तपाईँले 6-7 महिना कुर्नै पर्दैन थियो सायद होइन। खैर त्यो भइसक्यो। अब यो तपाईँहरूको अवरोध छ, तपाईँहरूको यो अडचनका बिच पनि काम गर्नुभएको छ भन्ने कुरामा जनता कन्भिन्स छन्?
हामी चाहिँ 100% गऱ्यौँ भनिरहेछौँ, तर जनतालाई हामीले 50% भन्छौँ। किन भन्नै पर्छ भने जनताले देखिने त जनताले देख्ने कानुन होइन, जनताले कानुन हेर्दैन, त्यो हाम्रो काम हो, सरकारको काम हो। जनताले के हेर्छ? विकास हेर्छ। उसको घरमा पानी आयो कि आएन, उसको अगाडिको धुलो कालोपत्रे भयो कि भएन, उसको घर जाने बाटोमा खोलामा पुल बन्यो कि बनेन, शिक्षामा सुधार भयो कि भएन, उसले हेर्ने त्यो हो। त्यस कारणले हामी 50% भनिरहेका छौँ, नत्र हामीले त भने हामीले गरेको काममा त हामी 100% सफल छौँ, तर जनताको बिचमा जाँदा हामी हाम्रा यो यो कारणले हामीले तपाईँहरूको इच्छाअनुसार सबै गर्न सकेनौँ र पनि तपाईँको लागि प्लानिङ यो छ है हाम्रो भनेर हामी भन्न सक्ने ठाउँमा छौँ। हामीले मैले अहिले पनि भने हजुरलाई हामी सबै क्षेत्रमा सुधारका धेरै गतिविधिहरू हामीले अघि बढाएका कुराहरू उहाँहरूले अनुभूति गर्नुभएको छ।
मलाई कृषिको कुरा जोड्न मन लाग्यो। धादिङ आफैमा कृषि प्रधान जिल्ला, अधिकांश नागरिक चाहिँ कृषिमै छन् होइन? हाइवेका केही नागरिकहरू कृषि सँगसँगै अरू व्यवसायमा पनि छन्, होटल व्यवसायमा पनि छन्। धादिङका किसानहरूको गुनासो नि बेला बेलामा काठमाडौँको नजिकको जिल्ला भएर पनि बजार नपाउने, कृषि उपजहरू चाहिँ कि खेतमै फाल्नुपर्ने उत्पादन भएपछि कि एकदमै कम मूल्यमा बेच्नुपर्ने। कतिपय मेरै साथीहरूको पनि त्यो हालत मैले धादिङमा पाएको छु। तपाईँ एउटा स्थानीय तहको जनप्रतिनिधि मेयर हुनुहुन्छ, तपाईँको नगरपालिकाभित्रको किसानले उत्पादन गरेको कृषि उपजलाई चाहिँ कतिको व्यवस्थित, कतिको बजार मूल्य आउने कसरी बनाउनु भएको छ?
अब यो कस्तो हुँदो रहेछ भने हामी लगभग 3 वर्ष कटिसक्यो हामी निर्वाचित भएको। अब यो जनताको अपेक्षा एकदमै हाई, छिट्टै भइदियो हुन्थ्यो भन्ने हो। त्यो छिट्टै गर्ने ठाउँमा चाहिँ हामी छैनौँ कि। हामीले त अब आवाज उठाउने ठाउँमा चाहिँ हामी पुग्यौँ, दह्रोसँग आवाज उठाउने ठाउँ, त्यहाँ आएका चिजलाई कार्यविधि बनाउने, सदुपयोग गर्ने, त्यसलाई व्यवस्थापन गर्ने ठाउँ पुग्यौँ। तर हामीले सबै गर्न सक्ने अवस्थामा छैनौँ। किन छैन तपाईँलाई म बताउँ भने मेरो प्लान छ कृषिमा। मैले भनेको छु, मलाई कृषि मन्त्री, प्रदेश कृषि मन्त्री एकदमै कन्भिन्स हुनुहुन्छ, केन्द्रका सचिवज्यूहरू मन्त्रीज्यूहरू पनि कन्भिन्स हुनुहुन्छ, मान्यज्यूहरू कन्भिन्स हुनुहुन्छ मैले दिएको प्लानिङमा, तर भइरहेछ, गर्न सकिएको छैन। जस्तो म तपाईँलाई बताउँ, अहिलेको यही कोभिडकै विषयमा म तपाईँलाई बताउँछु। चैत 10 गते कोभिडको चाहिँ के अरे लकडाउन सुरु भयो, कोरोनाको सङ्क्रमण बढ्यो भन्ने हिसाबले हामीले त्यो चैतभरिमा, वैशाखभरिमा, जेठभरिमा बेच्ने तरकारीहरू करोडौँको तरकारी धुनीबेसीका नागरिकहरूको तरकारी खेतमा कुहिएर गयो। यो बन्दा र काउली कुहिएको ठाउँमा त किसानहरूले अर्को बाली लाउनलाई जानलाई पनि एकदमै गन्ध गनाउने भएर चाहिँ उहाँहरू हिँड्न नसक्ने अवस्थामा रहनुभयो। मैले के गरेँ भने मैले चाहिँ हाम्रो कृषि शाखाबाट मार्फतबाट व्यावसायिक रूपमा, अब करेसाबारीमा गर्ने त हामी सबै किसान सबैको छँदैछ, तर व्यावसायिक रूपमा जसले त्यसैबाट आय आर्जन गर्छु भनेर चाहिँ लाग्यो उसको चाहिँ डाटा ल्याऊ भनेर मैले डाटा लिन लगाएँ। 149 जनाको उहाँले डाटा ल्याउनु भयो, जसले कसैका 25 रोपनीमा गरेको ठाउँमा 13 रोपनीको कुहिएर गयो, कसैका 5 रोपनी गरेको ठाउँ त्यहाँ 4 रोपनीको कुहिएर गयो, कसैको 3 रोपनी गरेको ठाउँ 1 रोपनीको कुहिएर गयो। विभिन्न खालका डाटाहरू उहाँबाट ल्याइयो हामीले फोटो पिक्चरसहित। र मैले भने, मैले त्यो लेखेर पठाएँ केन्द्र सरकार प्रदेश सरकारसम्म, त्यहाँको यस्तो यस्तो क्षति छ, यस्तो यस्तो छ, के गर्न सकिन्छ हामीले भनेर पठाएँ। उहाँहरूको निर्णय आएको छैन। तर मैले अब के गर्ने, अब स्थानीय सरकारले त्यो सबै क्षतिपूर्ति दिन सक्ने अवस्थामा त छैन। नभइसकेपछि मैले के गर्ने, अहिले भर्खरै 5 लाख रुपियाँ छुट्याएर त्यो 5 लाख रुपियाँले त्यो 149 जनालाई मैले अब तिम्रो उत्पादनको क्षतिपूर्ति त दिन सक्दिनँ, त्यो तिनै तहको सरकार लाग्यो भने मात्रै सक्छ, मैले तिम्रो बिउको चाहिँ केही भने पनि राहत दिन सक्छु भनेर 2000 देखि 5000 सम्म उहाँहरूको क्षतिपूर्ति बिउको उत्पादन उहाँहरूले कति बिउमा चाहिँ लस गर्नुभयो त, त्यसलाई सपोर्टिङ चाहिँ के गर्न सकिन्छ त भनेर मैले त्यति चाहिँ अहिले नगदै उहाँहरूलाई, अब मैले बिउै किनेर दिने कुरा नि भइरहेको थियो, अब म एक थरी बिउ दिउँला उहाँलाई अर्को चिज लाउन मन लाग्यो होला, त्यही काउली पनि हरेक जातका छन्, उहाँको खेतीमा अर्को लाउने इच्छा होला। आजका किसान हाम्रो प्राविधिक सरहका किसान छन्, प्राविधिकलाई सल्लाह दिन सक्ने किसानहरू पनि छन्, व्यवसायिक किसान। त्यस कारणले उहाँहरूलाई चाहिँ हामीले नगदै दिने गरी 149 जनालाई अहिले बजेट पैसा दिएका छौँ बिउ किन्नको लागि, हामीले अरू क्षतिपूर्ति दिन सकेनौँ। दोस्रो, हामीले मेरो चाहिँ अनुरोध छ र मैले भने पनि छु, बोले पनि छु, म अहिले पनि बोल्छु यो मिडिया मार्फतबाट पनि, हामीले सबै स्थानीय तहलाई अब मन्त्रालयले, केन्द्र सरकारले, प्रदेश सरकारले, सङ्घ र प्रदेशका सरकारहरूले अब सोच्नुपर्छ, कृषिको कार्यक्रम अब केन्द्रमा र प्रदेशमा बसेर होइन, स्थानीय तहमा गएर बनाउनुपर्छ। मेरो चाहिँ नगरपालिकाको हकमा भन्नुहुन्छ भने मैले भनेको छु र सुरु पनि गरेको छु, म 9वटा वडामा 9वटा सङ्कलन केन्द्र बनाइदिन्छु किसानको तरकारी। आज बिचौलियाको कुरा धेरै उठिरहेछ, बिचौलियाहरू पनि एउटा व्यवसायी नै हुन्, हाम्रै नागरिक हुन् नि त, तिनको नि व्यवस्थापन त गर्नु पर्ला नि त। त्यो भावनाले 9वटा सङ्कलन केन्द्र बनाउँछु। प्रदेशले बिक्री केन्द्र बनाइदिनुहोस्, हरेक पालिकामा प्रदेशले एकवटा बिक्री केन्द्र बनाउनुहोस्। अब ज्ञान केन्द्रको नाउँमा बजेट छर्नु जरुरी छैन, त्यो लिएर गएर 20,000 र 50,000का ट्र्याक्टर बाँड्न अब नगरपालिका गाउँपालिका सक्षम छ, त्यो कृषि केन्द्र वा ज्ञान केन्द्रले गर्नु जरुरी छैन। तपाईँहरूले प्रदेशले चाहिँ एउटा बिक्री केन्द्र हरेक पालिकामा बिक्री केन्द्र बनाइदिनुहोस्। किसानको सङ्कलन भएको चिज त्यहाँ उसले जोख्छ, किसान आफ्नो खेती गर्न जान्छ, त्यहाँ सङ्कलन गर्ने ठाउँबाट त्यो सहकारी समूहले बिक्री केन्द्रमा ल्याएर छोडिदिन्छ, बिक्री केन्द्रमा जोख्छ, खातामा पैसा जान्छ र त्यो बिक्रीका आधारमा हामीले अनुदान दिनुपर्छ। अब खेतमा लगेर पैसा, खेतमा लगेर बिउ, खेतमा ट्र्याक्टर होइन, अब उहाँहरूलाई चाहिँ कसले कति उत्पादन गर्।
बिक्री गर्छ, त्यहाँ बिक्रीमा मूल्य हामीले दिन थाल्ने अनुदान भने किसानले पनि सकेसम्म धेरै अनुदान लिनलाई धेरै उत्पादन गर्न थाल्छ। र अब केन्द्र सरकारले के गर्ने? केन्द्र सरकारले पनि कोल्ड स्टोर व्यवस्थापन गरिदिनुहोस् र प्रशोधन केन्द्र खोलिदिनुहोस्, प्रशोधन र न्यूनतम समर्थन मूल्य तोकिदिनुहोस्। काउलीको मूल्य किसानको, हाम्रा विज्ञ केन्द्रमा बसेका विज्ञज्यूहरूलाई पढेर मात्रै विज्ञ बन्नु भएको छ, प्र्याक्टिकलमा पनि पठाइदिनु पर्यो। ती पढेका विद्वानहरूलाई कृषि चाहिँ त्यहाँ किसानहरूको मेहनत, त्यहाँ कति कस्ट हुँदो रहेछ, कतिमा बिक्री गर्दा नाफा घाटा हुँदो रहेछ, त्यो बुझिसकेपछि उहाँहरूले चाहिँ निकाल्नुहुन्छ कस्ट, न्यूनतम कस्ट त एउटा किसानको काउलीको मूल्य 5 रुपियाँ पर्छ भने राज्यले 5 रुपियाँ तोकिदिनुहोस्, किसान डुब्दैन, ऊ खुसीले सधैँभरि त्यो काम गर्छ। 6 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँ पाए किसानले बेच्छ, नभए 5 रुपियाँमा तपाईँ किनिदिनुहोस्, नगरले किन्छ। र केन्द्र सरकारले कोल्ड स्टोरमा राख्न मिल्ने कोल्ड स्टोरेज गरिदिनुहोस्, किनेको चित्त फाल्न त भएन। र कोल्ड स्टोरमा गर्न नमिल्ने चिजहरू प्रशोधन केन्द्र चाहिँ 5वटा 6वटा चारवटा पालिकामा हुन्छ, त्यो प्रशोधन गरेर ती चिजहरूलाई रियुज गर्न सकिन्छ भन्ने मेरो चाहिँ माग छ।
तपाईँले यो बताइरहनु भएका कुरा, अघि सार्नुभएका योजना, राख्नुभएका माग निकै सकारात्मक छन्, होइन? पक्कै यी तपाईँले भन्नुभएका योजना पुरा भयो भने जनता कृषि पेसाबाट विमुख हुनुपर्ने अवस्था आउँदैन, तर तपाईँकै कार्यकालमा, मानौँ बाँकी कार्यकालमा अबको 17-18 महिनामा किसानले कृषि पेसालाई सम्मानपूर्वक र सफल हुन्छु भन्ने दृढ विश्वासका साथ अँगाली राख्ने अवस्था सिर्जना हुन सक्छ?
उत्साहित हुन्छ। केही भएको छ, सुरु भएको छ। मैले वर्षमा 20वटा टनेल दिएको छु। मैले चाहिँ नर्सरीको लागि, हाइब्रिड नर्सरी उत्पादनको लागि बजेट व्यवस्थापन गरेको छु।
यस्तो मैले भन्नु खोजेँ, तपाईँले सहयोग गर्नुभएको छ, तपाईँले कृषिमा धेरै सहयोग गर्नुभयो, तर मैले भन्नु खोजेँ यो सर, तपाईँले सहयोग गर्नुभयो, कृषि उत्पादन भयो, मैले बजारको जुन अघि कुरा उठाएँ, किसानले उत्पादन गरेको कृषि उपज बेचेरै ऊ चाहिँ उसको आर्थिक अवस्था चाहिँ बलियो हुन्छ भन्ने कुरामा ढुक्क कसरी हुन्छ?
ढुक्क हुनको लागि मैले भनेकै कुराहरू ल भयो भने मात्रै किसान ढुक्क हुन्छ, नत्र सम्भावना छैन। मैले गर्न त तपाईँको मैले नागरिकहरूलाई कृषि यो जो विदेशबाट आएका युवाहरू र त्यहाँ चाहिँ वास्तवमा प्रबल किसान कृषि व्यवसाय गरिरहेका युवा उद्यमी कार्यक्रम भनेर 1 करोड रुपियाँ गत वर्ष मैले 100 जना युवाहरूलाई 1-1 लाख रुपियाँ बाँडेको छु। यो वर्ष पनि मसँग 1 करोडको बजेट छ। मेरो उद्देश्य यो 3 करोड छुट्याउने वर्ष हो। मैले चाहिँ पहिलो वर्ष सकिनँ, दोस्रो वर्ष 1 करोड, तेस्रो वर्ष 2 करोड, तेस्रो वर्ष 3 करोड, चौथो वर्ष 4 करोड गरेर मेरो कार्यकालमा म 10 करोड चाहिँ युवा उद्यमी कार्यक्रम किसानहरूको बिचमा, व्यवसायीहरूको बिचमा, युवाहरूको बिचमा छोड्छु भनेर मेरो प्लानिङ थियो र मेरो कार्यविधि छ। तर रह्यो के भने मैले अहिले भने नि, हामी 2 वर्ष कार्यविधि कानुनका कारणले रोक्यौँ र हामीले छुट्याएको पैसा बाँड्न सकेनौँ। अब त्यो के पैसाको रिजल्ट कस्तो हुन्छ फिडब्याक नपाइकन हामीले ठुलो पैसा दिन भएन भनेर यो वर्ष पनि 3 करोड छुट्याउने वर्ष 1 करोड छुट्याएर राखेको छु, त्यो पनि बाँड्दैछु। र अर्को वर्ष यसले फिडब्याक राम्रो गत वर्ष र यो वर्षले दियो भने अर्को वर्ष दिन्छु। मैले 1-1 लाख रुपियाँ बाँडेको छु पहिलोपल्ट। यो वर्ष म त्यहाँ चाहिँ हेरिरहेको छु, त्यहाँ चाहिँ म आफ्नो हिसाबले अनुसन्धान गरिरहेको छु। त्यो 1 लाखले उसको निर्वाह हुन्छ कि हुँदैन। मैले 1 लाख दिएर उसको काम पनि भएन, पैसा पनि गयो भने त अर्थ रहेन। 100 जनाको ठाउँ अब 20 जना पो समेट्ने हो कि युवा काम गर्ने उद्यमीलाई 20 जनालाई 5-5 लाख दिने हो कि, अथवा 50 जना पो समेटेर चाहिँ 2-2 लाख दिने हो कि, अथवा 10-10 लाख 10 जनालाई दिने हो कि भनेर म हेरिरहेको छु। किनभने त्यो 1-1 लाख दिँदा उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ, फिडब्याक कस्तो आउँछ भनेर म हेरिरहेको छु। र यो हिसाबले हामी त अनुसन्धानकै क्रममा पनि छौँ एक किसिमले, किन यो नयाँ कार्यक्रमहरू पनि छ, हामीले यस्ता कामहरू गरेका छौँ। अरू युवा उद्यमी कार्यक्रमहरू, अर्ग्यानिक खेतीका कुरा आउँछ, अर्ग्यानिक खेतीको कुरा आउँछ, बजार छैन, हैन। सबैभन्दा पहिला यो बजार मार्केट कसले बनाइदिने भने स्थानीय सरकारले मात्रै चाहेर सक्दैन। मार्केटको लागि प्रदेश र केन्द्र सरकारले नै इनिसिएसन लिनुपर्छ। त्यो मार्केट बनाउने, कोल्ड रुम बनाउने, त्यसलाई व्यवस्थापन गर्ने कुरोमा केन्द्र सरकार र प्रदेश सरकारले साथ दियो भने हामी स्थानीय सरकार नितान्त जनताको निड पत्ता लगाएका छौँ, उहाँहरूको आवश्यकता हामीले बुझेका छौँ, उहाँहरूको समस्या हामीले पहिचान गरिसकेका छौँ। अब यसलाई चाहिँ पुरा गर्ने गरी हामी लाग्न सक्छौँ।
कता कता प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ स्थानीय तहलाई सहयोग गर्ने पाटोमा सहयोग नगरेको, तर चाहिँ त्यो विषयमा नआइदिए हुन्थ्यो भन्ने विषयमा त हस्तक्षेप गरेको जस्तो पनि देखियो, होइन?
अब यसलाई मैले हस्तक्षेप त भन्दिनँ, उहाँहरूले असहयोग गर्नुभयो पनि भन्दिनँ, किनभने यो नयाँ संरचना, नयाँ व्यवस्था, यो सबै घुलमिल हुन मिल्नलाई नदी पनि दुईवटा नदी, दुईतिरको एउटा सेतो पानी भएको, एउटा खरे आएको ठाउँमा अलिक तलसम्म त मिलिसकेका हुँदैन नि, होइन?
पछिसम्म कलर उस्तै हुन्छ।
त्यसपछि अनि एउटै हुन्छ, कहाँको पानीले कता कलर लान्छ भन्ने कुरो त्यसपछि थाहा हुन्छ। हामी पनि त्यस्तै अवस्थामा छौँ। होइन, हजुरले भने जस्तै केन्द्र सरकार र प्रदेश सरकारको पहिला चुनाव हुनुपर्ने पछि भयो, हामी कानुन कुर्दा कुर्दै एक वर्ष पछि परिहाल्यौँ, होइन? अर्को कानुनको मकसद अनुसारको हामीलाई दिएका दरबन्दी, हामीलाई दिएका जिम्मेवारी अनुसारको काम गर्ने कुरो हो होइन। मान्छेलाई भोज छ यहाँ खाना आऊ भनिसकेपछि त त्यहाँ खाना आएका मान्छेलाई खाना पुग्ने पकाउने भाँडो त चाहियो नि। हामी चाहिँ त्यहाँ खाना जाऊ भन्यो, तर खाली ठाउँमा बिना भुइँमा चाहिँ खाना पठाइयो कि हामीलाई। समस्या यति मात्रै हो। यो अब म अहिलेको प्रदेश सरकार, केन्द्र सरकारलाई दोष दिन्न, त्यो बेलाको संरचनामा हामीले ख्याल गर्न नसकेको, त्यति बेलाका धेरै नयाँ कुराहरू उहाँहरूले गर्नुभयो नि त। अब काम गर्ने क्रममा अलिअलि छुट्यो। अब हामीले भात खाँदा छर्ने उद्देश्य हुँदैन, तर छिट अलिअलि छिता झर्छ भने जस्तै यो छुट्यो। म उहाँहरूलाई असहयोग गर्नुभयो भन्दिनँ, हो यो तयारी नभएरै हो।
कतिपय कुराहरूमा चुनावभन्दा अगाडि गर्नुपर्ने तयारी पनि सायद कमजोरी भयो होला। हामी अन्त्यमा छौँ सर। अन्त्यमा चाहिँ अब यो कोभिड-19 लगायतका यी प्राकृतिक विपत्तिका कुरा, यी त यी अस्वाभाविक घटना भए पनि स्वाभाविक कारक बने विकास निर्माणको बाधकको लागि। यी बाहेक कसैको इन्टेन्सन, पार्टीको इन्टेन्सन, नेताहरूको इन्टेन्सन अथवा अरू कसैको असहयोग रह्यो तपाईँको कार्यकालमा?
मैले भने नि, मैले आजसम्म म 3 वर्ष काटिसक्यो, यो मेरो कार्यकाल अघि बढिसक्यो, 3 वर्ष पुरा भइसक्यो, चौथो वर्षमा प्रवेश गरेँ, चौथो बजेट पनि ल्याइसकेँ। मेरो आजसम्म मैले लिएर आएको बजेटमा त्यस्तो लामो छलफल गर्नु परेको छैन, नीति कार्यक्रममा त्यस्तो लामो ठुलो छलफल गर्नु परेको छैन, बजेट पास भएन, महिना कट्यो, साउन लाग्यो भन्नु पर्दैन, मेरो तोकेको टाइममा बजेट पास भएको छ। मेरो मिटिङमा लगेका एजेन्डाहरू आजसम्म फर्केका छैनन्। हामी एकदमै सौहार्दपूर्ण हिसाबले मेरा जनप्रतिनिधि साथीहरूले एकदमै साथ दिनुभएको छ। कामै गर्ने उहाँहरूको पनि मिलेर हाम्रो पालामा यो नयाँ व्यवस्था टिकाउने अहिले हामी जग हौँ। यो जगको ढुङ्गा हल्लियो भने हामी एउटा जगको ढुङ्गा बन्नुपर्छ। यो हामी हल्ल्यौँ भने जगको ढुङ्गा, घरको जगको ढुङ्गा हल्लिया जस्तै हो। त्यस कारणले हामी एकताबद्ध भएर जानुपर्छ भनेर उहाँहरू लाग्नुभएको छ। त्यही अनुसार हामीले पनि त्यही बुझेका छौँ, किनभने यो व्यवस्थाको हामी जग हौँ, पहिलो जनप्रतिनिधि हौँ, लोकतान्त्रिक यो गणतान्त्रिक व्यवस्थाको पहिलो जनप्रतिनिधि, स्थानीय सरकारको पहिलो प्रतिनिधि, यस्तो हिजोको भन्दा एउटा कानुनी हिसाबले पनि एउटा अधिकार प्राप्त जनप्रतिनिधिको हिसाबले अब हामीले अरूलाई दोष दिएर होइन, हामीले सक्ने चाहिँ गर्नुपर्छ है भनेर हामी लागेका छौँ, एकताका साथ लागेका छौँ। मलाई प्रतिपक्षीले पनि साथ दिएको छ। म तपाईँलाई बताउँ, कतिपय ठाउँमा तपाईँहरूले जनप्रतिनिधि कुरा गर्दा पनि कोभिडकै बेलामा राहत वितरणकै विषयमा तपाईँहरूले कति सुन्नु भएको छ। म कहाँ मेरो खरिद कमिटीमै त्यस पालिकाको प्रतिपक्षी दलको नेता संयोजक नै मेरो चाहिँ खरिद कमिटीमा हुनुहुन्थ्यो। मेरो चाहिँ उपमेयरको अध्यक्षतामा उहाँ संयोजकत्वमा चाहिँ समिति बन्यो, त्यहाँ चाहिँ सबै पार्टीको प्रतिनिधित्व हुने गरी उहाँहरूलाई नै राखेँ मैले। किनभने यो समस्या कहाँ आउँदो रहेछ भने हामीले हामीलाई बुझ्न सकेनौँ, हाम्रो ड्युटी के हो बुझ्न सकेनौँ भने अलिअलि समस्या आउने हो। हामीले पारदर्शी हिसाबले काम गऱ्यौँ भने मलाई लाग्छ यो समस्या पनि आउँदैन, आएको पनि छैन। र मलाई अहिले पनि विश्वास छ, मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रतिपक्षी दलका नेताहरू, मेरा पार्टीका आदरणीय नेताहरू, सबै शुभचिन्तकहरूले मलाई चाहिँ एकदमै हेरेर बस्नुभएको छ, सल्लाह दिनुभएको छ, सुझाव दिनुभएको छ, मैले गरेको कामहरूलाई चाहिँ साथ दिनुभएको छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँको मिडिया मार्फतबाट मेरा नगरपालिकाको बारेमा, मैले गरेका अनुभूतिका बारेमा, अनुभवका बारेमा सेयरिङ गर्ने जुन मौका दिनुभयो, म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा दीपावली, छठ लगायतका लोसार लगायत आउँदै गरेका पर्वहरूको सहित उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रममा आज हामीले संवाद गऱ्यौँ धादिङ जिल्लामा अवस्थित धुनीबेसी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्यसँग। कार्यक्रमको अर्को अङ्कमा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।